अब चना पकाउने हो। यता तितो करेला पाक्दैछ है, यता चटनीको लागि टमाटर पाक्यो, यहाँ चाहिँ खसीको मासु पाक्दैछ डिनरको लागि है। म चाहिँ चना पकाउनु लागेको है, तेल बसाल्दैछु। मेरो बुढोलाई खिचिदिनु पर्यो कि, मेरो बुढो पनि हेलो हेलो हेलो। अब कति बजिरहेछ, ढोका पनि गरिहाल, धुवा छ ठ्याक्क पाउने हुन्न, 1 मिनट छ है, 11:45 हुन्न। हेलो बुढो, बिजी हुनुहुन्छ?
हजुर नमस्कार हजुर, आज चाहिँ हाम्रो बेजिङको दिदीबहिनीहरू, दाजुहरू, भाइहरू यसो यहाँ भिजिट गर्न आउँछु भन्नुहोस् छ।
ल भन्नुहोस्। हजुर हजुर।
यसो भेटघाट कार्यक्रम त्यही भएर चाहिँ आज यसो
ल छोरी नि आएर बाजे ढिलो भयो उठ्न गरे।
बाबु सलाद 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 हजुर यसो आज बसेर खाउँ भनेर।
ठिकै छ कि नहात नगर के, नास्ता खाऊ। तिम्रो काम चाहिँ सलाद गर्ने। ल टोपी लगाइन्छ। ल ल, म चाहिँ अब दालको लागि के लु प्रेसर कुकर,
उता भाइ मेरो काम छैन।
प्रेसर कुकर बुढो। हेलो नमस्ते, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ।
उता गएर यसो सलाद काटेर यसो
आज चाहिँ 16 तारिक, कति तारिक, 17 तारिक,
आज 17 18 है 18
सरी 18 हो, सरी है, आज त डेट हेर्नै बिर्सेछ हिजो आज त न।
आज 18 18
आज आइतबार, मेको 18 तारिक आइतबार। आज पनि मेरो घरमा रमाइलो छ। 12 मेरो माइली दिदी र भेनासँग 12-13 जना हुन्छ होला यहीँ विजय स्ट्रिङको समाजको हाम्रो चिन्जा सबै चिन्जानु हो आफन्तहरू, दिदी बहिनीहरू अनि दाईहरू आउँदै हुनुहुन्छ क्या।
हाम्रो बेजिङ स्टोरमा चाहिँ हाम्रो
अनि यसो भिडियो लास्टसम्म हेर्दै गर्नु होला। म चाहिँ अब प्रेसर कुकर लिन आएको क्या, त्यहाँ एउटा प्रेसर कुकर अलिक ठुलो। अनि मेरो बुढो चाहिँ बिजी हुनुहुन्छ मासु। अनि आज चाहिँ हल्का सुँगुरको मासु, आज त्यो धेरै परिकारै छैन क्या, चना तितो करेला त्यति हो। अनि बुढोले अस्ति बनाउनु भएको 40-50 के अरे समोसा भएछ, भेज समोसा त्यो एक कुन्टा होइन, त्यो समोसा अनि स्प्रिङ रोलहरू छु। धेरै परिकार छैन, अब त्यति अब थरी थरी पनि बनाउन जान्दैन है। भिडियो लास्टसम्म हेरेर है इन्जोय लिनु होला है। आज त कस्तो न्यानो भएछ, 2-3 दिन भयो है, समर यो समर सुरु भयो जस्तो छ यहाँ युकेमा है। अब यहाँ चाहिँ खाना रेडी। के हो यो? यो अस्ति कस्तो खाना तताउन कस्तो चिसो भएको, दिदीहरू आउँदा त अलिक जाडो जाडो थियो, यो निकाल्नै बिर्सेछ कि यो के भन्छ यसलाई भन्ने बेला बिर्स्यो होइन। अनि यो चाहिँ निकालेको मेरो छोरीले गिफ्ट दिएको के 4-5 वर्ष अगाडि क्रिसमसमा के सबैलाई भनेर किनेको। ल बुढो भरे आफै निकाल्छ। दाल पनि 1-2 बजीतिर त बसालिदिन्छु कि। अनि सब्जी पकाउँछु, मिक्स सब्जी होइन।
दाल अहिले बस्छ नि
ल ढोको पनि गर्नु त बुढो। अनि दाल त अहिले बसाल्दैन, अब आउने बेला भएछ भनेर। चटनी है, त्यो त कलर रेडी छ, यहाँ चटनी छ है। आज चाहिँ यो प्लेट अब धेरैजना हुन्न, मेरो परिवारसँग 15-16 जना हुन्छ होला। चरेसको थाल, अनि यो चरेसको थाल पनि है बेकारमा 12वटा किनेछु, किनेर चलाउने बुढो र मैले मात्रै खान्छु, कहिले कहिले ठुलो छोरीले खान्छ, सानो मैयाले चाहिँ गरुङ्गो अलिक गरुङ्गो भयो भने खानै मान्दैन चरेसमा है। ल्याएँ, किनेर ल्याएँ है। धुलो धुनुपर्छ। बुवा कस्तो मजाले, ए मेरो बुढो त आजकल त मासु पोल्न सिपालु हुनुभएको छ के, कस्तो मजाले पोल्नुहुन्छ के होइन, आजकल मासु पोल्नुहुन्छ क्या।
पल्न जाने
तेल खर्यो खर्यो, आगो सानो बनाएको थियो, ठिकै छ, ए ठिकै छ। ए ससेज क्या मजाले बार्बिक्यू गर्नुभयो त ससेज त, वाउ। अब सुँगुरको पालो, पोकको पालो के, पोकको मासुको पालो, पोकको पालो हो, पोकको पालो, पोकको पालो।
पोको पाला, पोको पाला, पोको टोना आयो, पोको यो ए राम हरिका
फेरि अर्को यस्तो पनि छ है, एउटा बाटा छ अझै ठुल्ठुलो छ है, समाउँदैन, ठाउँ भएन।
हो
ऊ ससेज चिकनको आइटम सिद्धियो। ए ल ल
पोको आइटम आयो
है, वा क्या मिठो घाम लागिरहेछ के। मेरो छोरीले त खतरा डेकोरेट गरेछ त सलाद त, वा वा। अब खरबुजा काट्नु छ बुढो, पोक नाच्ने मान्छे, पोक बेली बिबिक्यू गर्दै हुनुहुन्छ, मासु पोल्दै हुनुहुन्छ के। वा हेर्नु त, अब जम्मा खाने हो।
खाना।
छोरी साग लिन गइछ, सलाद लेटस के, त्यो राउन्ड लेटस भन्ने।
ए हिजो हामीले भुलेछ नि है, सेन्सुरी गएको नि हामी।
सेन्सबरी कस्तो यादै नभएको त नि।
त्यही त नानीको कुरो त गर्छ, सेन्सुरी गएको हामी यादै नभएको।
चना पनि पाक्यो है, बर्बादै भयो हेर्नु न। झिँगो माछा झन् त्यो सुकेको तितो करेलामा झिँगा माछा राख्छु भनेको त भिजाएर राति भिजाएको उतै माइक्रोवेभ माथि राखेको थियो नि त। ए मा अहिले त झन् के होला भनेर अब त्यो माइक्रोवेभ यसो हेरेको त सीमा अनि कस्तो दिमाग हो के, बिर्सेछु है झन्। बुढो बेली ल आयो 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 आयो, अर्को भाँडा बेली आयो। बेली पाकेको त भोक पो लाग्यो। ल कस्तो सही पकाउनु भएको छ मेरो बुढोले बेली त कम्मा है। म त खरबुजा काट्न लगाएको, काटिदिउँ होइन, काटेर फ्रिजमा राखिदिउँ भने डल्लै राख्न लगाएको त अट्दै अटेन है फ्रिजमा।
काटेर होइन, ठ्याक्क काटेर सहिलो हुन्छ कि।
है ल यो मास्क पनि खोल्लौँ न, हाच्छी आउने के पकाउनु। ल बुढो
ल त आज सेप हो, बार्बिक्यू सेप,
सेप अलवेज हो क्या, अलवेज अलवेज बार्बिक्यू सेप।
बार्बिक्यू सेप आज।
मेरो मल्टी ट्यालेन्टेड बुढा आज आजकल बुङ्गुरको मासु नि खै। ल चट्ट खरबुजा पनि काटेँ कि है, अब फ्रिजमा राख्छु। गर्मीमा क्या मिठो हुन्छ नि त है चिसो खरबुजा। लाग्दैन क्या। ल म त के अरे पोकबेली काट्दैछु।
साउनी, पोकबेलीको साउनी।
यस्तो नाक लाग्यो पनि हुन्थ्यो है बेली बुढो, छोड्नै सक्दैन है।
एप्रोन लगाएर है मासु काटेर बसेछ। यो के हो त?
के अरे
यो रातो के हो? रौसी हो, रातो ग्लासको।
को यो रेड वाइन होला है मेरो लागि, बुढोले हालिदिनु भएको होइन बारे, होइन बारे।
आबा आमामा ढाँटेको।
यसो अनार हो क्या, बुढोको अनारको जुस। के ओहो त बुढो, thank you. अब यो खानाहरू यता राख्नु पऱ्यो क्या। कति बज्यो आज डिनर के यो चरेको थाल होइन। ए भा बेकारमा ल्याएछ छवटाले, पहिला छवटा किनेको त्यसपछि छवटा थपेको है। ए चलाउँदा पनि चलाउन्न, धुन पनि गाह्रो है। आज त चट्ट दिदीबहिनी धेरै छैन नि त हामी होइन, अब हामी परिवारसँग 14-15 जना हुन्छ होला। अनि आज त चलाउँ भनेर के। ए अब त्यो ट्रे त साह्रै लामो पो रहेछ। ल टक्क अब गिलास पनि निकाल्नु पऱ्यो नि होइन, धोएर धुनु पऱ्यो क्या। यो ट्रे पनि धुनु पर्ला। ए के हो यो त, यस्तो गोलो पनि सेटै ल्याउँ भनेको त लु भाँचियो के हो यो त। ए सातै गएको यता यस्तो ढल्केको रहेछ काटे। मुई 20 पाउन्ड हालेर ल्याएको, 20 पाउन्ड त मेरो लागि धेरै हो नि काटे, एकचोटि मात्रै चलाएँ क्या है। साउथलमा झन् 27-28 पाउन्ड कति भइसकेछ। नमस्ते आन्टी, नमस्ते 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 आन्टी, नमस्ते, आउनुहोस् आउनुहोस्। अर्को भ्लग आउनुभयो। नमस्ते आन्टी, नमस्ते। हजुर thank you aunty, आउनुहोस् आउनुहोस्, बाहिर आउनुहोस्। ल ओहो ल खिचौँ न हाम्रो नि यहाँ कति राम्रो छ। हेमन्त गुरुङ है, दाइहरू आउनु भएन, भाइ पनि आउनु भएन आज हजुर,
हजुर ढोकामा आइपुग्नु हो। ए छोरी,
ब्राइटन हिल ए एरियातिर हो। ए स्वागत छ मेरो घरमा। हजुर ल हजुर दाइ, हजुर आउनु अन्त हवस् हवस् दाइ, हजुर दाइहरू आउनुभयो कि भर्खरै आउनुभएको दिदीहरू पनि दाइहरू। हजुर कपडा चेन्ज गर्नु गएको थिएँ, ठ्याक्कै आउनुभयो क्या झन् है। यो चाहिँ अब म चाहिँ यो समोसा भुट्दैछु, अब तातो तातो दिने भनेर ठ्याक्क 2 बजे भुट्ने भनेर के समोसा पनि पाक्यो। अनि हल्का अनि अर्को स्प्रिङ ओनियन पनि पकाउँ, स्प्रिङ ओनियन र स्प्रिङ रोल पनि फ्राई गर्छु। यहाँ दाइ चाहिँ स्टार्टर लिँदै हुनुहुन्छ।
ल बहिनीहरूले बडो मिठो मिठो खुवाउनु भएको छ।
मिठो त त्यस्तै हो दाइ, अब मिठो नमिठो भयो भने नमिठो खानुहोस्।
बेबीसित पनि स्वागत छ तपाईँहरूलाई, हामी चाहिँ स्वागत गर्न आएको, हजुरको घरमै आएर है।
ल thank you, हजुर thank you दाइ, हजुर हजुर।
ल बहिनी, thank you हजुर।
मेरो बुढोको लागि सर्भ गर्न लगाएको आज चाहिँ स्टार्टर यहाँबाट सुरु गरेँ। स्प्रिङ रोल, घरको घरै बनाएको समोसा, चना, तितो करेला, चटनी है। आज धेरै परिकार छैन, विङ्स र ससेज। अनि यो चाहिँ बेली है, यो पनि बेली हो, तातो तातो बेली। अब चाहिँ म चाहिँ बुढोले सर्भ गर्न लगाएको है।
लु नमस्ते नमस्ते, welcome छ। ल नमस्ते दिदी, ल नमस्ते, ल नमस्ते, ल नमस्ते, ल
नमस्ते। के पाउन नमस्ते ल है बहिनी, ल ल सन्चै हो।
ल दिदी, ल ल दिदी सन्चै हुनुहुन्छ? नमस्ते बहिनी।
ल सबैलाई ए बाहिर चप्पल कति राख्ने हो?
दिदी नै होला है दुईजनै?
दिदी नै हो।
हुन्छ बाहिर लगेर जानुहोस् हो। हजुर ल ल भेना, लु नमस्ते। दर्शन के हो फेरि यस्तो?
कि बियर
ए फेरि ल आमा, ल के हो भयो हाम्रो हिरो भेना त।
नानु
ल
मेरो बुन्टु
चाबी कसको?
नमस्ते ठुलोबा, नमस्ते।
ल सरर खिच्नु पर्यो।
सिधै आउँछ भनेर भने नि अब होस्टेलमा गएर
ल माइली दिदी, उता दिदी हुनुहुन्छ। ल दिदीहरू है, मेरो त सबै दिदीहरू रहेछ। ल thank you है दिदी। ल उता हजुर दाईहरू। ल भेना यता हेर्नु त।
काम भएर थाकेन भने आउँछु भन्थ्यो र अहिले जस थाक्छ होला भयो।
ल मेरो बुढो, ल रमाइलो भइरहेछ है, मौसम पनि साथ दिएछ, घाम लाग्छ, रमाइलो घमाइलो।
स्कुल चलाउँछ नि दिदीबहिनी, त्यही स्कुलमा हो के अरे
ल ल दिदी welcome दिदी, thank
mainly दिदीबहिनीले चाहिँ स्कुल चलाउनुहुन्छ।
यो बसेपछि लाने हो है फेरि।
है त्यो सुँगुरको त्यही त दिदीहरू रमाइलो। ए उहाँ चाहिँ बहिनी हो साँच्चै, मभन्दा सानो।
तपाईँ घरमा जानुभएको थियो कि होस्टेलमा? होस्टेल जानु होस्टेलमा घर होलीको छोराको सासूले त्यो नाति हेरेर
हेलो
ल ठुलो बोल्नुहुन्छ
बसिरहेको
ल के भन्नु दुई चार
हजुर
अब के भन्ने, thank you है, हाम्रो दिदीबहिनीहरू आउनु दिनुभयो मेरो बहिनीको घर।
शब्द।
के हो
अब त के भन्ने, अब धन्यवाद, हृदयदेखि धेरै धेरै धन्यवाद।
रमाइलो भइरहेको एकदमै।
अनि त होलीको छोराको सासू
उहाँहरू सबै मेरो बहिनीको फ्यानहरू हो भ्लगको। Thank you for supporting होइन, सधैँ यस्तै गरिरहनु होला।
अनि म त गाउँमा जान्छु नि त, घर जान्छु नि त।
फेरि मेरो छिमेकी नि भन्नु न, छिमेकी हो सबै, सबै
तपाईँलाई घरको तल भन्नु नि त यार।
ल
फेरि भित्र छेउमा फेरि इन्डियन सेक्सन,
भित्र छ नि त। त्यसको आधा थियो कि पहिला।
हजुर उसले
त्यहाँ चाइनिज सेक्सन, पछाडि इन्डियन पूजा सामानहरू।
त्यो मान्छे इन्डियादेखि
परेको साउथहरूलाई आइपुग्यो फेरि
पढाएको थियो नि त।
रमाइलो लाग्यो नि बेचिसकेर होइन।
हजुर, म त फेरि साउथहरूलाई आइपुग्यो होला जस्तो लाग्यो त, लन्डिस जाँदा त कुनामा त।
अस्ति साउथ जाँदा त आफूलाई मैला लाग्यो भने मैला लाएर क्राउड लाग्यो भने होइन,
कस्तो क्राउड त अलिकति थाहा थियो पहिला नि क्राउड
मैला अहिले पोखरामा छ।
पोखरामा छ।
ल यता गरेको त सबै चिनजान भएको रहेछ नि त, पहिला पुरानो पहिलो दिनको नाता पो रहेछ। लु उहाँ पनि यता दिदीको पनि, उहाँको भाइ कि दाइ अरे हजुरको भाइ, उहाँ चिन्जा पहिले कति वर्षदेखिको चिनजान रहेछ।
त्यसैले भेटेँ कि अनि बाबु तपाईँहरू कहाँ भनेको फेरि वाला फल्ना चिन्छ मेरै मान्छे पर्छ भने ए बाबु, अनि उहाँले नम्बर हाल्यो उठेन। अनि यो नम्बर गर्नु मलाई नम्बर दियो है, यति धोको भेट्नलाई हामी सँगै साउदी अरबमा चाहिँ त्यतिखेर चाहिँ उहाँको म
कान्छीमा जानुभएको थियो कि पहिला है।
ए ए ल
कुरा के अरे कुरा यदि मैले पोखरा सानो झुप्री बनाएँ भने यो टोलीमा जहाँबाट भने खोजेर त्यहाँ ल्याउँछु, मैले एक वर्षसम्म बस्छु भनेर अझै बोलाउनु भयो क्या।
गुरुङको त के तर उहिलेको आमाहरू बुढाबुढीहरूले
मैले सानो झुप्रो बनाउन सक्यो भने यो टोलीमा जसरी खोजेर भने म त्यहाँ एक वर्ष बस्छु।
ल बिचरा पहिला साउदी अरबमा काम गर्नुहुँदाको साथीहरूको कुरा गर्दै हुनुहुन्छ कि त्यहाँबाट यहाँ दिदीहरूको दाई भाइ पढ्दो रहेछ क्या झन्। ल
तर मान्छे राम्रो रहेछ कि हाम्रो गोपाल दाई भयो, अनि हाम्रो यो दुर्गा भयो है, अनि फेरि फेरि मिल्ने कि फेरि ग्रुप त्यस्तो
ल
त्यो त्यहाँ काम
के
हाम्रो त्यस
गर्छ नि त
यसरी कामहरू पनि गर्नुहुन्छ।
म त सानोमा कान्छीमा जहिले नि इन्डियाबाट आउने आयो भने हाम्रो घर बस्नुहुन्थ्यो कि।
त्यो अर्को भाइ पनि लुगा
पहिला पहिला त काकरभित्रको बाटो थिएन नि त, अनि सुनौली भएर आउनु पर्ने, सधैँ आउने आउने बिच छुट्टी पछि म त सुत्ने कान्छी घर सानो
देखेको चाहिँ मैले लगाइदिएको नि बाइक प्रकारको
है।
के भयो क्यामराम्यान?
हुन्थ्यो कि जुम्ला हेर्छ अहिले पनि के अरे बाबु बाबु भनेर कस्तो गर्नुहुन्छ कि बिचारा।
लाइभ हो दर्शन।
आज त एउटा नौलै भयो त आज है, भेटघाट त भेटघाट अर्कै भेटघाट भयो त, हो त नि।
बिचरा गोपाल कुमार भनेको अब भाउजूकै भाइ भाइको दिदी
ल
होइन उहाँ बहिनी त ल मलाई यसो त गोलो त्यस्तो रहेछ होइन, त्यस्तो ल म त्यस्तो कि गोलो त्यस्तो नि त नि।
लु आउनु क्यामराम्यान पो हो। ल ल खिच्नु खिच्नु, आ त तरक्कै हो कि चरक्कै घाम लाग्छ।
मैले त्यहाँ देखेको थिएँ मैले।
ल खरबुजा लिएर आउनु पऱ्यो होइन, सबै गर्मी पनि भएको छ। हो ठ्याक्क 4:24 भयो, खरबुजा लिन जानु पर्यो। यो त अब त भयो के कति है। ल मेरो ठुलो मैया बिचरा के ल thank you darling. ए पापड भुट्दैछि, ढुङ्ग्रो राम्रो फुटेन है क्या? ठिकै छ ठिकै छ।
त्यो
फुरुरु भएन हो।
त्यति हो योभन्दा
ल ल ठिक छ ठिक छ। ल खरबुजा त सजाउनै जानेन के, यहाँ ठुस्स ठुस्स के अरे टोक्रा सके ठुस्स ठुस्स त यसरी बसेन है।
ठुलो।
लु यस्तै भयो। यो अचारहरू कस्तो मिठो हुन्छ अरे के, यो हल्का यो बाहिर बोक्रा चाहिँ फाल्नु पर्यो होइन। यो सेतो भएको होला है। ए यो दिदीले कस्तो आफ्नै के आमा किचन हो कि उहाँको च्यानल छ क्या, कस्तो मिठो मिठो के के पकाएको राख्नुहुन्छ के दिदीले भन्नुभएको, मैले पनि फर्स्ट टाइम सुने भाइ। ल लिनु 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 दिदी।
यो त कस्तो मजाको पातलो रहेछ नि त तलको भाग।
त्यो त सानो यत्रो डल्लो खाले। ल
कहाँबाट ल्याएको?
उहाँको च्यानलको नाम चाहिँ आमा किचन, आमाको किचन होइन दिदी हजुरको?
यसो गर्नुपर्छ क्या, कस्तो मिठो अचार हुन्छ।
ल कस्तो मिठो अचार हुन्छ र।
यसलाई यसो गर्ने हो के, निकाल्यो यो खायो है,
ल ल भन्नु त। ए त्यसरी फाल्नु, कस्तो मिठो मिठो पकाउनु।
अनि यसलाई काट्ने के यसो गरेर, यसरी काट्ने, यसलाई पकाउने के, इस्कुसको अचार बनाउँदैन हामीले। अब कस्तो सेप गरेर
ए पकाउने हो?
कति मिठो हुन्छ, कति मिठो हुन्छ यो बनाएर खाऊ न।
ए ल है
म त फाल्दिनँ त यो त।
हो र।
यो त कति मजाको पातलो है, यो त पातलो।
यो त त्यो यत्रो सानो सानो डल्ले हो कि, त्यही भएर होला पातलो भएको।
मिलाहरू पनि हङकङ गयो भने चाहिँ
नफाल भए यो कति
यो भयो के रे, अब यही शनिबार आइतबार पारेर
के लिएर
गर्मीमा क्या मिठो भएको है, ठिकै रहेछ क्या। अरू यत्रो ठुलो जस्तो मिठो हुन्न होइन। ऊ दिदीले त काट्नु भयो,
काटिदिनु भयो बिचरा।
भयो भयो, त्यसलाई त हाँप्यो हाँप्यो हाँप्यो।
किन खानुहुन्छ क्या?
खोइ खान्न
किन चिसो भएर
गर्मीमा वाटरमेलन
के हो? अब टुर गर्न लागेको। ल ल हिँड्नु हिँड्नु ल हिँड्नु ल।
ल ल कहिले फेरि यस्तो हुन्छ, लेमन टु यहाँ राख्छ, कपाल बाँधेर कहिले फेरि काइयो यहाँ राख्छ, लोसियाइ कति हो कि यहाँले। ल ल पहिला सुन,
घरबेटी आमा हिँड।
जयन्तीको पछि पछि जाने
स्टोर
यस्तो मजाले
होइन, म त लास्टमा अगाडि लास्टमा तपाईँलाई यस्तो
हामीले सबै हेरिसकेको हुन्छ।
यो स्टोर हेर्नु कति मजाले
बनाएको के कान्छाले बनाएको होइन त कतिहरू भन्छ कि।
जानुहोस् जानुहोस्।
यो त यहीँ थियो, यस्तै थियो त।
उनीहरू त कोही त बाबु यहाँ आएर सन्चो हुन्छ।
यहीँ आएर
हाम्रो बाउ छोरीलाई छ।
ल
अनि त्यो अर्को हामीले तनुजाले लैसक्यो, तनुजाको घर सेम त्यही छ कि।
मैले चाहिँ त्यहीको हो नि, यसको त्यो ऱ्याक र अनि र के अरे त्यो साइडमा राख्ने त्यो गरेर नि यस्तो ठुलो त्यो डाइनिङ किनेर ठुलो घडी र त्यो ऐना फ्रीमा दिएको तिनीहरूले होइन, त्यो ओक फर्निचरमा त्यति बेला नि सेल पनि लाग्यो अलि पछि त,
के बेन्चमा?
त्यो
पहिले महँगो थियो नि। त्यो त कसले भन्छ नि जस्तो हुन्थ्यो, कसले भन्छ त्यो अब आइसक्यो, कसले भन्छ बासी भात हुन्छ है।
कस्तो लाज लाग्छ।
अनि एउटा न एउटाले त भन्थ्यो है, कहिले त भनेन भने त वहीँ वेलकमको छेउ पुग्थ्यो है,
बुझिहाल्छ नि बासी।
हामी यतै झर्नु पर्ने।
बासी हो, म त बासी बासी भात भन्ने
होइन, बासी चामल भनेको त बासी
हामी पहिला के सेलमा
आए के भन्छ
त्यो दिमागमा राख्न नसक्ने के भनेछ यो भन्छु, हाय चाम आयो भन्ने हुन्छ। त्यो जतिचोटि त्यो स्टेसन विषय भन्दाखेरि मैले यादै गर्नु नसक्ने है त्यो।
नबुझेर स्क्रिनमा
के
पहिला पहिला यहाँ आउँदा कराएको अनि जान्नुभएको छ, चिन्न चाइनिज भाषा अहिले
आउँछ होइन, ट्याक्क अलिअलि त बोल्छ नि, त्यो अलिअलि काम गर्न बोल्ने भएर। अनि हामी त्यस्तै त्यस्तै रमाइलो गर्ने, त्यस्तै मन राम्रो राम्रो भनौँ न, एक अर्कालाई हेल्प गर्ने, कोही कता कोही कता न हो नि, दुःख सुख बाँड्ने।
अप्ठ्यारो हो, हाँसो गर्ने बोल्ने हो,
अब आन्टीहरू कस्तो बलियो बलियो
हो
इष्टमित्र त सबैको छ नि, तर नजिकको जो हो त्यही
गरेको भयो किचनमा आएर त।
रमाइलो हुन्छ नि आन्टीहरू।
हुन्छ कि हो नि।
हो नि त, अनि राम्रो हो नि त। अनि अरूभन्दा मैले मेरो पुरानो साथी भेट्न पाएँ कि मैले चाहिँ
है दाइ
बिचरा
त्यो खुसी लाग्यो कि।
फोन गर्नुहोस् भोलि।
हो नि।
मैले त उसलाई भनेको के अरे बुढियालाई, मैले पोखरामा सानो झुपडी बनाएँ भने फर्स्ट टाइम फर्स्ट चाहिँ उहाँहरूले एक हप्ता बस्छु भने मैले के विचार के।
बिचरा हो नि त।
अरूभन्दा नि दाइ पनि अब बाबु मलाई दाइको नम्बर दिनु है, तपाईँ चाहिँ यहीँ छ।
ए ल ल
तर पछि अनुहारले ठ्याक्कै चिनेको है दिदीहरूले, दाइहरू भाइ।
ल
धेरै भेट्यो त है।
उहाँ दाइ आउनुभयो कि यहाँ दिदीको हस्बेन्ड हो के? यहाँ बोल्दै गर्नुभएको दिदी। यहाँ दाइ चाहिँ भर्खर आउनुहुन्छ, दुर्गा दाइ चाहिँ घर फर्किनु हो।
Continue.
अब हामी खाना खान लागेको है। यो मिक्स सब्जी, यता दाल तताएको है,